हेलो नमस्ते सबैजनालाई, आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी BBS second year cost and management एकाउन्टिङको 2080 पार्सियलमा आएको यानि कि 2080 को ब्याकमा आएको क्वेसनको ग्रुप सी सोल्युसन गर्नेछौँ है। ग्रुप ए र ग्रुप बी को हामीले सोल्युसन गरिसकेको छौँ। म त्यो भिडियो भएको प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा र तल कमेन्ट सेक्सनमा पनि हुन्छ, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ है, हेर्नु भएको छैन भने। आजको भिडियो अब हामी सुरु गरौँ है। 2080 पार्सियलमा आएको ल हाम्रो long answer question attempt any two भनेर दियो हामीलाई है। हामीलाई क्वेसन नम्बर 17 मा के दियो? AB manufacturing company with normal capacity of 30,000 units provides the following particulars for the year ending भनेर हामीलाई यहाँ दियो है। 2078 र 2079 को इन्फर्मेसन दियो। के दियो? प्रोडक्सन युनिट 32,000 33,000, सेल्स युनिट 30,000 32,000, variable manufacturing cost per unit ₹4, fixed manufacturing cost per unit ₹3, variable selling cost per unit ₹3, fixed selling and administrative cost 50,000, त्यसै गरी सेलिङ प्राइस पर युनिट हाम्रो ₹20 भन्यो। अनि हामीलाई के सोध्यो रिक्वायर्डमा? Income statement for both year under variable and absorption costing system भनेपछि के सोध्यो हामीलाई? इन्कम स्टेटमेन्ट दुईटै वर्षको है, 78 र 79 को अन्डर भेराइबल कस्टिङ अनि अन्डर एब्जर्प्सन कस्टिङ। र हामीलाई त्यसपछि के सोध्यो? रिकन्सिलिएसन स्टेटमेन्ट। ल यो सुरु गरौँ है त। अब हामीले सुरुमा गर्न पर्दाखेरि हामीले ओपनिङ स्टक र क्लोजिङ स्टक निकाल्न पर्छ है। त्यो गर्ने सिम्पल कुरा छ, सिम्पल स्टेप छ, यो हामीलाई सोधेको छैन तर हामीलाई निकाल्न पर्ने हुन्छ है। यो ननिकाले पनि केही फरक पर्दैन, हामीले यसै हिसाब गरेर पनि साइडमा टिप्न सकिन्छ, नत्र यो गरियो भने सजिलो हेर्नु है। अब हाम्रो के भनेछ? प्रोडक्सन गरेर 32,000, यसमा हाम्रो 2017 मा ओपनिङ कति छ हामीलाई थाहा हुँदैन होइन, छैन भन्ने बुझ्नुपर्छ हामीले अब यसमा। त्यही भएर सुरुमा क्यालकुलेसन अफ स्टक, स्टकको क्यालकुलेसन गर्ने हो, ओपनिङ स्टक र क्लोजिङ स्टकको। त्यही भएर क्यालकुलेसन अफ स्टक लेख्ने 2078 र 79। यो चाहिँ हामीलाई सोधेको होइन है, यो सोधेको होइन, तर यो निकाल्दाखेरि हामीलाई सजिलो हुन्छ पछि है। ओपनिङ स्टक 2078 मा छैन। अब यसमा के हुन्छ? प्रोडक्सन युनिट, ओपनिङ स्टकमा प्रोडक्सन युनिट जोड्ने है। प्रोडक्सन युनिट कति छ 2078 मा? 32,000 है, 32,000। यो प्लस यो कति कति थाहा नै छैन, मतलब जिरै छ। 0 प्लस 32,000 गर्दाखेरि 32,000 भयो। टोटल युनिट कति भयो? 32,000 है, 32,000। अब यसमा के घटाउने? सेल्स युनिट, सेल्स कति छ? 30,000 गर्दाखेरि कति बाँकी रह्यो हामीसँग है? 2078 को क्लोजिङ कति भयो? 2,000 है। यतिकै थाहा हुन्छ नि हामीलाई हुन त होइन। 32,000 छ, 32,000मा 30,000 प्रोडक्सन गरेको हामीले बनाएको 32,000 रहेछ, 30,000 बेच्यो अरे भने कति उब्रियो? 2,000। त्यो त हामीलाई थाहा नै हुन्छ होइन, तर पनि गऱ्यो भने हामीलाई सजिलो हुन्छ भनेर हो है। हामीलाई भनेपछि कति क्लोजिङ भयो? 2,000। अब 2078 मा 2,000 बढी भयो भने यो 2079 को के हुन्छ? ओपनिङ, यो 78 को क्लोजिङ 2,000 छ भने यसको ओपनिङ कति हुन्छ? 2,000 हुन्छ है। यही माथि गयो है, यो माथि गयो भनेपछि कति प्रोडक्सन गरे यसमा? 33,000, 33,000, 33,000 प्लस 2,000 गर्दाखेरि 35,000 के भयो हाम्रो टोटल युनिट। यति युनिट छ होइन हामीसँग। अब त्यसमा सेल्स कति गर्यो अरे? 32,000। सेल्स 32,000 गरेपछि कति उब्रियो? 35,000 हामीसँग थियो होइन। 35,000मा 32,000 सेल्स गर्यो भनेपछि हामीसँग रह्यो 3,000 है। ल हाम्रो ओपनिङ स्टक अफ 78 0 रहेछ, क्लोजिङ कति रहेछ? 2,000 रहेछ। 79 को ओपनिङ रहेछ 2,000 र क्लोजिङ रहेछ 3,000। यति हामीले जान्यौँ है। ल अब हामी सोल्युसन गर्ने, के गर्ने? सुरुमा income statement under variable costing है, calculation of income statement under variable costing. Particulars हामीलाई दुईटा इयरको दियो, त्यही भएर हामी दुईटा इयरको एकै ठाउँमा गर्छौँ है। यसरी तपाईँले 78 को सुरुमा गरेर त पछि 79 गर्नुभयो भने भयो होइन, त्यो धेरै लामो हुन्छ भनेर मैले के गरेँ, एकै ठाउँमा गरिदिएँ है, एकै एउटै फर्मेटमा गरिदिन्छु। तपाईँहरूले दुईटा फर्मेट बनाएर पालै पालो गर्नुभए पनि हुन्छ। ल हेरौँ त कसरी गर्ने। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ? सुरुमा के हुन्छ? Sales revenue. Sales रेभेन्यूको कसरी निक्लिन्छ? सेल्स युनिट इन्टु रेट है। हामीलाई के भने सेलिङ प्राइस पर युनिट चाहिँ ₹20 रे, अनि सेल्स युनिट कति छ? 2078मा 30,000 अनि 79मा 32,000। 30,000 इन्टु 20 गर्दाखेरि 6 लाख 78मा भयो। अनि 79मा कति छ? 32,000 इन्टु 20 गर्दाखेरि कति हुन्छ? 6,40,000 है। यसमा के हेर्नु नि, अब हेर्नु है, यो के हुन्छ भन्दाखेरि हाम्रो दुईटा छ, के के सिस्टम छ? भेराइबल कस्टिङ सिस्टम छ र अर्को एब्जर्प्सन कस्टिङ छ। हामीले भेराइबल गर्दैछौँ, भेराइबल गर्दाखेरि सुरुमा के गर्ने, सुरुमा के गर्नु भन्दाखेरि भेराइबल म्यानुफ्याक्चरिङ कस्ट है। तपाईँहरूले यो आउँछ कि आउँदैन है, यो आउँदैन भने एकचोटि राम्रोसँग बुझ्नु है। अब के भन्छ भन्दाखेरि सुरुमा यसमा हाम्रो सुरुमा भेराइबलको गर्दाखेरि के गर्ने भन्दाखेरि सुरुमा भेराइबल म्यानुफ्याक्चरिङ कस्ट घटाउने, त्यसपछि भेराइबल नन म्यानुफ्याक्चरिङ कस्ट अथवा नन म्यानुफ्याक्चरिङ भेराइबल कस्ट, त्यसपछि बल्ल फिक्स कस्ट घटाइन्छ हामीले है। यसमा चाहिँ भनेपछि हेरौँ त, सुरुमा भेराइबल म्यानुफ्याक्चरिङ कस्ट के के छ हाम्रो यसमा चाहिँ एउटा मात्रै छ, variable manufacturing cost per unit भनेर दिएको छ रुपिस 4 है। तर युनिट कति हो, हामीले बनाएको कति हो हेर्नु त। खास यसमा चाहिँ के हुन्छ, भेराइबल म्यानुफ्याक्चरिङ भनेपछि बनाएको है, कति बनाएको इन्टु रेट हान्ने हो के, प्रोडक्सन सेल्स गरेको होइन। म्यानुफ्याक्चरिङ कस्ट भनेपछि के हो, सेल्स गरेकोलाई हामीले क्यालकुलेट गर्ने होइन, हामीले कति बनायो त्यतिको हिसाब गर्ने हो के। भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेपछि प्रोडक्सन युनिट इन्टु रेट, यसको फर्मुला है, production unit into rate. Rate हाम्रो 4 भन्ने हो, प्रोडक्सन युनिट कति छ, 32,000 छ होइन। 32 इन्टु 4 गर्दाखेरि कति हुन्छ हेर्नु त, मैले अब क्यालकुलेटरमा हान्दै हेर्छु है तपाईँहरूलाई। ल 32,000 इन्टु 4, 32,000 इन्टु 4 गर्दाखेरि कति आयो, 1,28,000 है। त्यसै गरी यता कति प्रोडक्सन गरे 33,000, 33,000 इन्टु 4 गर्दाखेरि कति आयो, 1,32,000 है। ल यो भयो। अब यसमा के गर्ने, यसमा के गर्ने त भन्दाखेरि एड ओपनिङ लेस क्लोजिङ। तर यो है हामीले लेस गर्दैछौँ, लेस के गर्दैछौँ भन्दाखेरि भेराइबल म्यानुफ्याक्चरिङ कस्ट लेस गर्दैछौँ भनेपछि यो हो नि, यो यसमा के गर्ने, एड ओपनिङ लेस क्लोजिङ, यसमा होइन है, बुझ्नु है। फेरि यो हाम्रो यो आयो नि 1,28,000, यसमा के एड गर्ने रे, ओपनिङ 8,000 एड गर्ने, लेस क्लोजिङ, सरी ओपनिङ त हाम्रो छैन होइन। अब हेर्नु म फेरि भन्छु है। अब यो माथि इन्टु कति आयो हेर्नु है। अब सपोज हामीसँग भेराइबल म्यानुफ्याक्चरिङ कस्ट यति भयो है, अरू पनि हाम्रो भेराइबल म्यानुफ्याक्चरिङ कस्ट थियो नि, अर्को नि रुपिस 3 थियो भने 4 प्लस 3 कति हुन्छ, 7 हुन्छ नि, यहाँ रेट इन्टु 7 हुन्थ्यो, तर माथि कति छ, 4 छ भने माथि 4 मात्रै हुन्छ है। यो बुझ्नु भएन भने अर्को हामी पछाडि गर्दाखेरि बुझ्नुहुन्छ, अहिले त्यहाँ बुझ्नु है त। ल के गर्ने भन्दाखेरि ओपनिङ स्टक हाम्रो कति छ, 0 छ, 0 इन्टु 4 0 हुन्छ, केही पनि भएन है। अब यता कति छ, ओपनिङ स्टक 2 छ, 2 इन्टु 2000 इन्टु 4 गर्दाखेरि 8000। अब क्लोजिङ कति छ, क्लोजिङ स्टक कति छ हाम्रो 78 को 2000, त्यही 2000 इन्टु 4 गर्दाखेरि 8000 नै भयो है। क्लोजिङ कति छ, 3000, 3000 इन्टु 4 गर्दाखेरि 12,000। यो 4 कता आयो भन्दाखेरि यही हो कि माथिको जति छ नि 4 त्यही आयो। यदि मैले भने फेरि अब हाम्रो भेराइबल म्यानुफ्याक्चरिङ कस्ट यति भयो है। अब यसमा अर्को पनि भेराइबल म्यानुफ्याक्चरिङ कस्ट, सपोज केही हाम्रो फ्याक्ट्री कस्ट भनेर दिएको थियो होइन, लेबर कस्ट भनेर दिएको थियो, केही त्यस्तो दिएको थियो भने त्यो पनि के हो, भेराइबल म्यानुफ्याक्चरिङ कस्ट हो है। त्यसको रेट यदि 3 थियो भने के हुन्छ, 4 प्लस 3 कति हुन्छ, 7 हुन्छ। यहाँ चाहिँ 7 हुन्थ्यो कि माथि जति हुन्छ नि टोटल गर्दाखेरि त्यति हुन्छ। अब हामी त एउटा मात्रै एउटा मात्रै भनेपछि यही आयो कि, बुझ्नुभयो है। ल भनेपछि 1,28,000मा के गर्ने रे, एड गर्ने 8,000, लेस गर्ने, यसरी एड गर्ने 0, एड गर्ने केही छैन, लेस गर्ने 8,000, कति आउँछ, 1,28,000मा 8,000 घटेपछि कति भयो, 1,20,000 भयो। बुझ्नुभयो नि होइन। यो के भयो हाम्रो variable manufacturing cost of good sold भयो, यो माइनस यो होइन, यो प्लस यो माइनस यो हो नि त। अब 1,32,000मा 8,000 जोड्ने, 12,000 घट्ने, कति आउँछ, 1,28,000 आउँछ। र यसमा के गर्ने, यो 6 लाखमा यो घटाउँदा कति आयो, 4,80,000। यो के हो अब ग्रस कन्ट्रिब्युसन मार्जिन है। के गर्ने रहेछ, हामीले लेस गर्दैछौँ भेराइबल म्यानुफ्याक्चरिङ कस्ट, यसमा यो आयो, यसमा के गर्ने, एड ओपनिङ गर्ने, लेस क्लोजिङ गर्ने, र कति आउँछ त्यो variable manufacturing cost of goods sold हुन्छ। अब यो सेल्समा variable manufacturing cost of goods sold घटाएपछि के आउँछ, ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ। ल यति बुझिसक्नुभयो। अब यसमा के गर्ने, अब हाम्रो लेस, फेरि लेस गर्ने है, फेरि लेस के गर्ने, भेराइबल नन म्यानुफ्याक्चरिङ कस्ट अथवा नन म्यानुफ्याक्चरिङ भेराइबल कस्ट है। म्यानुफ्याक्चरिङ गर्दाखेरि लागेको होइन, तर के हो, भेराइबल कस्ट हो, फिक्स कस्ट होइन, भेराइबल कस्ट हो, तर सामान बनाउँदाखेरि लाग्ने कस्ट होइन के, सेलिङ एडमिनिस्ट्रेटिभहरू यिनीहरूको खर्चहरू। के भन्यो हामीलाई क्वेसनमा के दिएको छ अर्को हेरौँ त, त्यो भेराइबल बारे, variable selling cost per unit है। भेराइबल सेलिङ कस्ट भनेपछि के हो, यो बनाउँदाखेरिको होइन, सेल्स गर्दाखेरिको भनेपछि सेल्स युनिट है। युनिट चाहिँ के हुन्छ, सेल्स युनिट हुन्छ। सेल्स युनिट कति छ, 30,000 छ 78मा, 79मा 32,000 छ है। रेट कति भन्यो हामीलाई 3 भन्यो, भनेपछि 30,000 इन्टु 3 90,000 भयो, 33,000 इन्टु सरी 32,000 इन्टु 3 96,000 भयो। ल त्यही भयो नि, बुझ्नुभयो नि होइन। अब त्यसपछि यो माइनस यो गरेपछि के आउँछ हाम्रो नेट कन्ट्रिब्युसन मार्जिन आयो है। अब यसमा के घटाउने, फिक्स्ड कस्ट घटाउने। के के छ फिक्स्ड कस्ट, अब ड्याङ्ग्याङ राख्दैन घटाइदिने। फिक्स्ड कस्ट कति छ हाम्रो यहाँ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ के गर्ने भन्दाखेरि हामीले यहाँ माथि दिएको छ नि हामीलाई नर्मल क्यापेसिटी, यो 30,000, 30,000 इन्टु रेट है, 30,000 इन्टु रेट कति दियो हामीलाई 3 दिएको छ, 30,000 इन्टु 3 90,000 भयो, 30,000 इन्टु 3 फेरि 90,000 भयो है। अर्को के देखा हामीलाई fix selling and administrative cost कति दियो? 50,000 दियो, 50,000 दियो। अब हाम्रो योमा यो घटाउने यो नि घटाउने गर्दाखेरि कति आउँछ? 2,50,000 आउँछ। र यसमा यो नि घटाउने यो नि घटाउँदा कति आयो? 2,76,000 आयो है। ल हाम्रो के आयो? इन्कम स्टेटमेन्ट आयो अन्डर भेरिएबल कस्टिङ 78 को नै आयो, 79 को नै आयो। अब त्यसपछि हामीले गरिन्छ अब यो है। अब के गरिन्छ भन्दाखेरि अन्डर एब्जर्प्सन कस्टिङ। ल है, सेम भयो हाम्रो फर्मेट के छ? पार्टिकुलर 78 79 सेम छ है फर्मेट। सुरुमा नि के छ? सेल्स रेभेन्यू सेम छ, केही डिफ्रेन्स छ? केही डिफ्रेन्स छैन। हामीले के गर्दैछौँ अहिले? एब्जर्प्सन कस्टिङको है। भनेपछि सुरुमा के हुन्छ यसमा चाहिँ भन्दाखेरि सुरुमा म्यानुफ्याक्चरिङ कस्ट गर्छ, त्यसपछि नन म्यानुफ्याक्चरिङ कस्ट गर्छ। यसमा चाहिँ भेराइबल नन भेराइबल भन्दा पनि के हुँदो रहेछ सुरुमा चाहिँ अहिलेकोमा चाहिँ के थियो? सुरुमा भेराइबल म्यानुफ्याक्चरिङ कस्ट, त्यसपछि भेराइबल नन म्यानुफ्याक्चरिङ कस्ट, त्यसपछि फिक्स कस्ट थियो नि। हो, यसमा चाहिँ के हुन्छ? सुरुमा म्यानुफ्याक्चरिङ कस्ट, त्यसपछि नन म्यानुफ्याक्चरिङ कस्ट, त्यति हो कि अरू केही पनि छैन डिफ्रेन्ट खासै है। म्यानुफ्याक्चरिङ कस्ट के के हुन्छ? म्यानुफ्याक्चरिङ गर्दाखेरि लाग्ने variable manufacturing, fixed manufacturing, same अगाडि कस्तै भयो है। भेरिएबल म्यानुफ्याक्चरिङ कति छ हाम्रो? 4 छ अहिले भने जस्तै है। एट the rate 4 manufacturing गऱ्यो भन्दाखेरि के भयो? यही माथिकै ल्याएर राखिदिउँ न, सकिहाल्यो नि है। भेरिएबल म्यानुफ्याक्चरिङ 1.28 थियो, 1.32 थियो, 1.28 थियो, 1.32 थियो, सेमै भइहाल्यो नि। अनि फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेपछि के भयो फेरि? Fixed manufacturing cost ₹3। यसमा चाहिँ के गर्ने अब ध्यान दिनु पर्यो है। यसमा के गर्ने? 3 छ, रेट इन्टु प्रडक्सन युनिट है। अघि त हामीले के गरेको थियौँ? अघि हामीले गरेको थियौँ नर्मल क्यापेसिटीसँग मल्टिप्लाई होइन, सिधै मल्टिप्लाई गरेर राखेको थियौँ। यसमा चाहिँ अलिकति फरक भनेको यति हो के, यति फरक छ। हाम्रो प्रडक्सन युनिट इन्टु रेट गरेर राख्ने सुरुमा चाहिँ है। यसको नि तल कुरा आउँछ हेर्नु है। अब हाम्रो कति छ? 32,000 इन्टु 3, 32,000 इन्टु 3 गर्दाखेरि कति आयो? 96,000। र यसमा कति छ? 33,000, 33,000 इन्टु 3 गर्दाखेरि कति आयो? 99,000 है। सुरुमा यही राख्ने है। के गर्ने रहेछ? हाम्रो प्रडक्सन युनिट होइन, म्यानुफ्याक्चरिङ भनेपछि के हो? प्रडक्सन युनिट इन्टु रेट राख्ने है। गरेपछि यति आयो। अब के गर्ने? एड गर्ने ओपनिङ स्टक, लेस गर्ने क्लोजिङ स्टक। अघि भनेको थिएँ नि मैले, हो त्यस्तै। यसमा के गर्ने त भन्दाखेरि ओपनिङ चाहिँ एड गर्ने, क्लोजिङ चाहिँ के गर्ने? लेस गर्ने। अब अघि भने नि मैले यो 4 3 भन्दै मैले इक्जाम्पल दिएको थिएँ नि, हो त्यस्तै आयो यसमा। हेर्नु त, 4 यहाँ छ, 3 यहाँ छ, 4 5 6 7, 7 भनेपछि यहाँ 7 हुन्छ है। यो रेट कति हुँदो रहेछ? 7 हुन्छ। यो टोटल गर्ने हो के, माथिको कति छ त्यसलाई टोटल गर्ने। अनि अब हाम्रो युनिट त हामीलाई थाहा नै छ, 7 इन्टु यहाँ केही छैन, 0 भयो, यहाँ अब त्यही भयो होइन। अब रेट अब यहाँ 2 छ, 7 इन्टु 2 2000 14,000 भयो, 7 इन्टु 2000 14,000 भयो, 7 इन्टु 3,000 21,000 भयो। यसपछि के आयो हाम्रो? Total manufacturing cost of goods sold आयो है। Total manufacturing cost of goods sold आयो 2,10,000 आयो। यसमा यो घटाउने, यसमा यो जोड्ने, यो घटाउने गर्दाखेरि यति आयो है। यसमा के गर्न पर्छ भन्दाखेरि हामीले अब यसमा के गर्नुपर्छ भन्दाखेरि अघि हामीले के गर्थ्यौँ, यो दुइटा जोडेर यो आएको थियो है, यो दुइटा जोडेर यो आएको थियो, अनि यसमा यो जोड्यौँ यो घटायौँ यति आयो, यसमा यो जोड्यौँ यति यो घटायौँ यति आयो। अब यो 6 लाखमा यो घटाएपछि के हुन्छ हाम्रो ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट है। के हुँदो रहेछ? ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट, यो माइनस यो गर्दाखेरि यति आयो है। 6,40,000 माइनस 2,24,000 गर्दाखेरि 4,16,000 आयो। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि एड गर्नुपर्ने हुन्छ के? ओभर एब्जर्प्सन र लेस गर्नुपर्ने हुन्छ अन्डर एब्जर्प्सन। के हो हेर्नु है, अब तपाईँ धेरै कुरा सोच्नै परेन के, धेरै कुरा सोच्नै परेन। अहिले के थियो हाम्रो यहाँ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति थियो हेर्नु त, 90 90 थियो है। 90 90 के थियो? नर्मल क्यापेसिटीसँग यो रेट मल्टिप्लाई गर्दाखेरि 90 90 हजार आएको थियो। अहिले चाहिँ हामीले प्रोडक्सन युनिटसँग मल्टिप्लाई गऱ्यौँ नि माथि होइन, प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्दाखेरि कति आयो? 96 र 99 आयो। कति कति बढी आयो? 6 बढी आयो, 9 बढी आयो। ए यहाँ राखिदिने के, 6 बढी आयो यहाँ राखिदिने, 9 बढी आयो यहाँ राखिदिने, अरू केही सोच्न नसोच्नु अहिले है, त्यति मात्रै सोच्नु न, यति सोचेपछि सकिहाल्यो के। 6 बढी आयो यहाँ राखिदियो, 9 बढी आयो यहाँ राखिदियो, अरू केही गर्नै परेन के। त्यो गरेपछि के भयो हाम्रो एड गऱ्यौँ होइन, यसमा यो एड गरेपछि कति आयो हाम्रो? ग्रस प्रफिट आयो। ल ग्रस प्रफिट आयो। ल त्यसपछि के भने नन म्यानुफ्याक्चरिङ कस्ट है, भेराइबल सेलिङ कस्ट। सेलिङ भनेपछि सेल्स कति गरेछ? 30,000 गरेछ, 30,000 इन्टु 3 90,000 भयो। 32,000 छ हाम्रो 79को 32,000 इन्टु 3 फेरि 96,000 भयो। त्यसपछि के छ? फिक्स सेलिङ, यो चाहिँ फिक्स छ 5,000 छ, 5 5,000 भयो। अब यसमा यो घट्ने यो घट्ने गर्दाखेरि 2 55 होइन 56, यता यसमा यो घट्ने यो घट्ने गर्दाखेरि 2079 सरी 2,79,000। ल यति भयो है। यति भएपछि अब के गर्ने, यो सकियो। कति कति आयो हाम्रो 6 6 12 आयो। अब 3 को हामी के गर्छौँ, रिकन्सिलिएसन स्टेटमेन्ट।
ल हेर्नु, त्यसमा चाहिँ अब रिकन्सिलिएसन के गर्ने, हाम्रो net income as per variable पनि आएको छ, net income as per adjust पनि आएको छ, 2078 पनि आएको छ, 2079 पनि आएको छ। अच्छा क्या छैन, आएको छ नि होइन। Net income as per variable costing 2078 को छ 2,50,000 छ, 2079 को 2,76,000 छ। त्यसै गरी एज पर हाम्रो एब्जर्प्सन कस्टिङको पछाडि गऱ्यौँ नि हामीले 256 हाम्रो 78 को छ र 279 हाम्रो कति छ, 279 को छ है। 2079 को 279 लाख छ, 2,79,000 छ। अब के गर्ने, अब हामीले रिकन्सिलिएसन भनेपछि कति फरक छ छुटाउने हो कि हेर्नु है, डिफरेन्स इन नेट इन्कम हानिदिने सकियो कि कति छ फरक, 6,000 छ, कति छ फरक 3,000 छ, सकियो। यति हो कि यति भएपछि हाम्रो 3 मार्क्स आयो भनेपछि टोटलमा हाम्रो 15 मार्क्स आयो, सकियो है। र अब हाम्रो योभन्दा बढी इम्पोर्टेन्ट है प्रोसेस एकाउन्टबाट होइन, प्रोसेस एकाउन्टबाट भेरी इम्पोर्टेन्ट क्वेसन है। 15 मार्क्समा हामीलाई युजली सोधिरहने क्वेसन के है। ल हेर्नु त अब क्वेसन नम्बर 18 मा हामीलाई के दिएछ, हामीलाई यहाँ के दियो, डिटेल्स दियो, प्रोसेस ए को डिटेल्स दियो, बी को दियो, सी को दियो र हामीलाई के निकाल्नु भन्यो प्रोसेस एकाउन्ट है। प्रोसेस एकाउन्ट 9 मार्क्सको, त्यसपछि नर्मल लस एकाउन्ट 2 मार्क्सको, एबनर्मल गेन एकाउन्ट 2 र एबनर्मल लस एकाउन्ट 2 गरेर हामीलाई टोटलमा 15 मार्क्सको सोध्यो। ल अब के गर्ने सुरुमा प्रोसेस ए एकाउन्ट है। प्रोसेस एकाउन्ट भनेपछि हामीलाई यसमा ए ह, प्रोसेस बी ह, सी ह नि तिनटै निकाल्नु पर्ने हुन्छ कि हामीले A B C, process A, process B, process C को हामीले प्रोसेस एकाउन्ट निकाल्नु पर्ने हुन्छ है। ल हेर त सुरुमा पार्टिकुलर्स राख्ने, दुई साइड बनाउने हामीले, डेबिट र क्रेडिट साइड हुन्छ हाम्रो। र हामीले सुरुमा के गर्ने र मेटेरियल्स राख्ने है। प्रोसेस एमा अझै हुन्छ र मेटेरियल्सको, Raw materials use 10,000 unit, 10,000 kg रे, टोटलमा 20,000 छ भनेपछि टु र मेटेरियल्स भने 10,000, त्यहाँ यता 20,000, यो डिभाइड बाई यो गर्दाखेरि कति आउँछ हाम्रो एट the rate 2 आउँछ। यो नराख्दा पनि केही फरक त परेन, तर राख्नु होला है। र ठिक छ, यति बुझ्नुभयो। अब के गर्ने, अब सबै जोड्ने सजिलो छ क्या एकदम सुरुमा हेर्नु है। इन्डाइरेक्ट मेटेरियल्स 10,000 सक्यो, यता युनिटमा केही नै भएन। लेबर कस्ट 10,000 सक्यो है। त्यसपछि फ्याक्ट्री ओभर हेड 5,000 सक्यो। त्यसपछि मिसलेनियस एक्सपेन्सेस 7,000 सक्यो। अब के गर्ने, यहाँ यति भयो। ल हामीले एउटा यो वर्किङ नोट निकाल गर्न पर्ने हुन्छ है। हरेक क्वेसनमा यो वर्किङ नोट चाहिँ हामीले गर्नै पर्ने हुन्छ है। ल अब कसरी गर्ने, इनपुट हाम्रो के छ सुरुमा कति छ इनपुट युनिट, त्यो राख्ने, युनिट राख्ने है, फेरि अरू नराख्नु युनिट कति छ हाम्रो 10,000 छ। अब त्यसपछि हामीलाई यहाँ युजली के भन्दाखेरि नर्मल लस भनेर दिन्छ क्या हामीलाई होइन, नर्मल लस भनेर दिएको हुन्छ। यसमा चाहिँ स्क्र्याप दिएको छ, कुरा एउटै हो है, बुझ्नु होला। अब यताउता गर्दाखेरि हुने खर्च क्या नर्मली लस हुन्छ क्या, त्यो चाहिँ भन्नु दिएको के है, नर्मल्ली खराब हुन्छ बिग्रिन्छ भने जस्तो के है, बुझ्नु। अब स्क्र्याप भने कबाडी भयो, बिग्रिन्छ खतम हुन्छ, कतै पोखिन्छ, त्यस्तो कुरा के हो। नर्मल्ली खर्च हुने है, प्रडक्सन गर्दाखेरि म्यानुफ्याक्चर मेटेरियल प्रड्युस गर्दाखेरि यताउता गर्दाखेरि खर्च हुने नर्मल कति रहेछ भने 20% होइन। यो सुरुमा इनपुट छ नि, जति इनपुट छ यो युनिटमा छ है, त्यसको 20% लाई हुन्छ 10,000को 20% कति हुन्छ हाम्रो 2,000 हुन्छ। भनेपछि हाम्रो नर्मल आउटपुट चाहिँ कति हुँदो रहेछ है, युजली नर्मल आउटपुट हुनुपर्ने रहेछ हाम्रो 8,000 है। नर्मल आउटपुट कति हुँदो रहेछ 8,000। भनेपछि हामीलाई यहाँ एक्चुअल आउटपुट कति भयो अरे 8,500 भयो अरे। भनेपछि के भयो, गेन भयो कि लस भयो? गेन भयो नि। कति गेन भयो 500 एबनर्मल गेन। ल है, यति बुझ्नुपर्छ है। के गर्ने सुरुमा इनपुट जति युनिट छ सुरुमा यहाँको हेर्ने है, 10,000 छ। अब के छ स्क्र्याप अथवा नर्मल लस भनेर दिन्छ हामीलाई, पर्सेन्टमा दिन सक्छ, रूप हाम्रो यो केजीमा दिन सक्छ, युनिटमा दिन सक्छ है। दिए पनि 20% भने हाम्रो यो सुरुको यसको 20% भयो 2,000 भयो। त्यो अर्थ के आउँछ भने नर्मल आउटपुट, नर्मल्ली हाम्रो हुने आउटपुट चाहिँ यति रहेछ है। त्यसमा के भएछ एक्चुअल चाहिँ यति भयो अरे, भनेपछि के भयो गेन भयो, 500 धेरै भयो नि त, गेन भयो। गेन भएपछि अब के गर्ने एबनर्मल गेन भनेर अब हामीले सुरुमा चाहिँ यता के गर्ने भन्दाखेरि सुरुमा के गर्ने हाम्रो यहाँ हेर्नु त scrap of sales per KG 2 रे है। यो हुन्छ नि 2,000, यो 2,000 त के भयो बिग्रेको हो होइन, भत्किएको स्क्र्याप भयो, कबाड नर्मल लस हो के यो नर्मल लस। त्यसलाई चाहिँ हामीले स्क्र्याप भ्यालुमा के कबाडी मूल्यमा चाहिँ 2 रुपियाँ पर केजीले बेचिन्छ अरे। 2 रुपियाँ केजी बेचिन्छ के हुन्छ बाई नर्मल लस अथवा बाई स्क्र्याप गरेर 2,000 छ नि हाम्रो जुन चाहिँ लस भएको त्यसलाई यो 2 हो नि, कुन 2 हो यो 2, यहाँ 2 ले मल्टिप्लाई गर्नुपर्छ र हामीले यता राखिन्छ के, बुझ्नुभयो। नर्मलले हाम्रो कति आयो यो नर्मल लस 2,000 आयो नि, हाम्रो पर केजी 2 रुपियाँले बेचिन्छ अरे कि त्यो कबाडीलाई, त्यो बनेको राम्रो वस्तु होइन के, त्यसलाई सस्तामा बेचिन्छ नि त, त्यसलाई 2,000मा त्यो कबाडीमा फाल्ने चाहिँ होइन, कबाडी नै बेचिन्छ बेचिन्छ नि कबाडी पनि, त्यस्तो हो कि यो है। पर केजीको 2 रुपियाँले गर्दाखेरि 40,000 आयो।
त्यसपछि हामीले एउटा युनिट निकाल्नु पर्ने हुन्छ है। हेर्नु त, अब हाम्रो यो नराखिकन यति टोटल गर्ने माइनस यो यताको टोटल गर्ने है। अब हेर्नु त, नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ कि हामीले। Normal cost per unit, normal cost per unit कसरी निकाल्ने है? अब हामीले यो त राखेको छैनौँ, हामीलाई 500 युनिट भन्ने त अब यो आयो 500 युनिट त आयो है, तर कति हो त, कतिले मल्टिप्लाई गर्ने हो त, कति राख्ने हो भने थाहा छैन हामीलाई अहिले। के गर्ने, नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ सुरुमा। टोटल डेबिट हाम्रो यो आएन है अहिलेसम्म, हामीले सोल्युसन गर्दा गर्दै हामी अब यहाँ आइपुग्यौँ, अलिकति छोडेर वर्किङ नोट गर्छौँ हामीले, यो निकाल्यौँ हामीले। त्यसपछि नर्मल कस्ट पर युनिट के गरिन्छ, total debit minus total credit divide by normal output गरिन्छ। हाम्रो अहिलेसम्म यहाँसम्म आएको छ है, र यताको यतासम्म आएको छ, बुझ्नु है। भनेपछि अब के गर्ने हामीले, 20,000 प्लस 10,000 प्लस हाम्रो फेरि 10,000 प्लस 5,000 प्लस 7,000, यहाँसम्म आयो हाम्रो। के आयो, टोटल डेबिट कति आयो, 52,000 आयो, माइनस यता टोटल क्रेडिट कति आयो, तल कता अहिलेसम्म हामीले गरेनौँ नि त, त्यति गर्ने हो कि, बुझ्नु है। 4,000 कति कति आयो हाम्रो, 48 आयो। र हाम्रो यहाँ नर्मल आउटपुट कति छ, नर्मल आउटपुट हेर्नुपर्छ कि हामीले, अरू हेर्ने होइन, नर्मल आउटपुट हेर्ने। नर्मल आउटपुट गर्दाखेरि डिभाइड बाई 8,000 छ नि, कति आयो हाम्रो, 6 आयो कि, हेर्नु त 6 आयो। यो 6 के गर्ने त भन्दाखेरि अब यहाँ मल्टिप्लाई गर्ने के, टु एबनर्मल गेन के भयो, यहाँ गेन भयो नि, गेन भएपछि डेबिट साइड र लस भएको थियो भने अब हाम्रो नर्मल आउटपुट चाहिँ 8,000 हो अरे, तर एक्चुअल कति भयो 7,500 हुन्थ्यो, 500 त के हुन्थ्यो, लस हुन्थ्यो, एबनर्मल लस हुन्थ्यो, लस भयो भने यता राख्ने है, बुझ्नु है त। अब गेन भएपछि डेबिट साइड, अब 500 त युनिट त हो, कति हो रेट, अब यसको रेट 6 हो, निकाल्यौँ हामीले होइन, 500 इन्टु 6 गर्दाखेरि 3,000 आयो। त्यसै गरी अब यता कति पुग्दैन त्यति राख्ने कि यता। अब युनिट कति हो यता 10,500, यता कति भएको थियो 2,000 भएको थियो, कति पुगेन 8,500 है। बाई प्रोसेस बी एकाउन्ट गरेर यो रेट यही राख्ने हो कि, यही रेट राख्ने हो यता नि, त्यो नराखेर पनि हाम्रो युनिट कति पुगेको थिएन, यति पुगेको थिएन, कति रुपियाँ पैसा पुगेको थिएन, यति पुगेको थिएन, यता राख्दा सकियो है, यति भयो सकियो। सजिलो छ यो, खासै गाह्रो छैन, देख्दा सुरुमा चाहिँ अलिकति कन्फ्युजिङ लाग्ला तर एकदमै सजिलो हो कि यो। त्यसपछि प्रोसेस बी हेर्नु है, अब प्रोसेस बी अब सेम नै छ, अब केही भएन। यतापट्टि प्रोसेस बीको लागि हामीले के गरेको थियौँ, बाई प्रोसेस बी भनेर यतापट्टि धेरै भएको होइन, यतापट्टि उफ्रेको यता बढी भएको अर्को हामीले प्रोसेस बीमा लग्यौँ। अब त्यही भएर बुझ्नु न, सजिलो हुन्छ तपाईँहरूलाई। अब प्रोसेस एबाट आएको भनेर लेखिन्छ, उता चाहिँ बीमा पठाउने है भनेर बाई भनेको थियौँ, यता टू भनेर त्यतापट्टि आयो है भनेर फेरि लेख्यौँ कि है। सुन्नु है त ल, टु प्रोसेस ए एकाउन्ट भनेर प्रोसेस एबाट आएछ है, कति आएछ 8,500 युनिट आयो, 51,000 पैसा आयो। अब के गर्ने फेरि, अब त्यही गर्ने इन्डाइरेक्ट मेटेरियल्स, अब प्रोसेस बीको हेर्ने 15,000 है, इन लेबर कस्ट हाम्रो 20,000, अब हाम्रो फ्याक्ट्री ओभर हेड 5-10,000 र मिसलेनियस एक्सपेन्सेस हाम्रो कति 9,400 आयो है, बुझ्नुभयो। अब के गर्ने फेरि वर्किङ नोट गर्ने, वर्किङ नोट अब हाम्रो इनपुट कति छ हाम्रो 8,500 छ, ठिक छ नि। अब यसमा फेरि के भन्यो, हाम्रो स्क्रैप अन इनपुट रेट 10% रे, नर्मली 10% चाहिँ हाम्रो वेस्ट हुन्छ, नर्मल लस हुन्छ के, त्यो कुरा गर्यो है। भनेपछि 8,500 10% कति दिन्छ 850 हुन्छ, त्यो गरेर चाहिँ हाम्रो नर्मल आउटपुट आयो। नर्मल आउटपुट हुने हाम्रो कति रहेछ 7,650, 7,650 हुन्छ, तर एक्चुअल कति भयो अरे, एक्चुअल आउटपुट कति भयो अरे 6,100। ओहो के भयो, एबनर्मल लस भयो, बुझ्नु है, एबनर्मल लस भयो। अब चाहिँ नर्मल आउटपुट हुनु पनि यति रे यति मात्रै भयो त भनेपछि त कति भयो 1,550 चाहिँ के भयो एबनर्मल लस भयो। एबनर्मल लस भएपछि यता राखिन्छ। अब हेर्नु है, अब हाम्रो के बुझ्यौँ हामीले, हाम्रो यहाँ स्क्रैप लस कति छ 850 छ। यति गऱ्यौँ, यति गरेपछि अब झ्यापै हेर्ने 850 छ हाम्रो स्क्रैप लस होइन, अथवा loss account normal loss, normal loss कति हाम्रो 850 छ। अब यहाँ के भनेको छ भन्दाखेरि scrap of sale of scrap per KG, यही कबाडीलाई कति रुपियाँमा बेचिन्छ अरे RS 5 रे, प्रोसेस बीमा 5 है, प्रोसेस बीमा 5 भनेपछि 850 भयो हाम्रो स्क्रैप होइन, 850 इन्टु 5 गर्दाखेरि 4,250 आयो, आयो कि आएन, आयो। आएपछि अब फेरि के गर्ने रे, debit total total debit minus total credit गर्ने अनि डिभाइड बाई नर्मल आउटपुट गर्ने, बुझ्नुभयो नि होइन। त्यही गरेर छु मैले। अब के गरेँ, यति त आइसक्यो हाम्रो, अनि यो आइसक्यो हाम्रो, यति त गरेको छैनौँ है अहिलेसम्म। यो प्लस गर्ने माइनस यो गर्ने डिभाइड बाई के गर्ने हाम्रो नर्मल आउटपुट गर्ने, गर्दाखेरि कति आउँछ हाम्रो 13.222 समथिङ आयो है। अब के गर्ने एबनर्मल लस एकाउन्ट, अब हाम्रो यो युनिट थाहा हामीलाई, अब रेट पनि थाहा भयो नि, अब हामीलाई यो रेट लिएर यहाँ राखिदिने के बाई एबनर्मल लस एकाउन्ट गर्ने, यो यो गर्दाखेरि यति आउँछ र त्यसै गरी कति पुगेन यता कति पुगेन त्यति राखिदिने, बुझियो सकियो। अब प्रोसेस सी, प्रोसेस सीको अब के गर्ने त्यही हो जे गरी मैले अब यहाँ प्रोसेस बाई प्रोसेस सी भनेर प्रोसेस सीमा पठाइएको थियो नि, अब सीले लिन्छ फेरि टू, यता बाई भएको थियो यता टू भन्छ, टू प्रोसेस बीबाट आयो नि त अहिले त भयो। युनिट छ यति छ, रुपिसको छ यति छ, ठिक छ। अब इन्डाइरेक्ट मेटेरियल्स त्यही भयो, इन्डाइरेक्ट मेटेरियल्सको त्यही राख्यौँ, लेबर कस्टको त्यही राख्यौँ, फ्याक्ट्रीको रेटको त्यही राख्यौँ, मिसलिनियस एक्सपेन्सेसको त्यही राख्यौँ, यहाँ त्यही राख्यौँ।
फेरि वर्किङ नोट गर्ने है। इन्कम चाहिँ हाम्रो 6 लाख ए 6100 थियो है। अब यसमा के भने हेरौँ त, स्क्र्याप अन इनपुट कति छ? नर्मल लस 5% छ। यसको 5% कति हुन्छ? 305 हुन्छ। नर्मल, अब नर्मल आउटपुट हुनु पनि कति रहेछ हाम्रो? 5795 हुनुपर्ने रहेछ। कति भयो हेरौँ त, एक्चुअल आउटपुट 4660 रे। लौ न, फेरि एबनर्मल लस भएछ। एबनर्मल लस कति भयो हाम्रो? हुनुपर्ने यति, नर्मल आउटपुट हुनुपर्ने यति, एक्चुअल चाहिँ भयो कति? यति। भनेपछि कति भयो? लस भयो, एबनर्मल लस 1135 है त। ल अब हाम्रो यहाँ कति छ? स्क्र्याप के चाहिँ? स्क्र्याप भनेको के हो फेरि? नर्मल लस है, नर्मल्ली हुने लस, नर्मल लस, नर्मल लस कति छ हाम्रो? यति छ। भनेपछि अब बाई स्क्र्याप अथवा बाई नर्मल लस भन्ने के एट the rate. अब कति हो हाम्रो रेट? हाम्रो यहाँ कति रेट भने हामीलाई 10 भने नि, प्रोसेस सीमा त 10 भने नि। यो थोरै बुझ्नु है। अब यो रेट र यो रेट एउटै होइन कि फेरि यो हामीले एबनर्मल लस गर्दाखेरि हामीले debit total minus credit total divide by normal output गरिदिन्छ। तर यहाँ त रेट दिएको हुन्छ कि स्क्र्याप सेल गर्दाखेरि चाहिँ हाम्रो पैसा आउँछ, पैसा आएपछि डेबिट साइड क्रेडिट साइड हुन्छ है। क्रेडिट साइड भएपछि यो देखिन्छ अब कति भयो युनिट, यो स्क्र्यापको युनिट इन्टु रेट हो कि यो गर्दाखेरि हाम्रो 3050 आयो। आएपछि अब नर्मल लस, अब हाम्रो लस भएछ नि त, लस भयो हाम्रो गेन भयो भने डेबिट साइड लेख्थ्यौँ, लस भएपछि क्रेडिट ए के अरे एबनर्मल गेन भयो भने डेबिट साइड लेख्थ्यौँ, एबनर्मल लस भएपछि क्रेडिट साइड है, बाई एबनर्मल लस। अब रेट कति हो मैले फेरि भने, अब यो प्लस यति प्लस भयो भने यति आइसक्यो हाम्रो, र यो आइसक्यो यति प्लस माइनस यो 3050 डिभाइड बाई हाम्रो नर्मल आउटपुट गर्ने गर्दाखेरि हाम्रो 31.18 आयो। अब त्यो के गर्ने? रेट राख्ने हाम्रो 1135 इन्टु 31.18 गर्दाखेरि हाम्रो यति आयो र कति पुगेन त्यो के हुन्छ हाम्रो फिनिस स्टक हुन्छ। यति भयो, सकियो। 9 मार्क्स आइसक्यो। 9 मार्क्स आइसक्यो। अब के गर्ने? नर्मल लस एकाउन्ट हेर्नु है, नर्मल लस एकाउन्ट हाम्रो छ नि, सबैमा छ नर्मल लस एकाउन्ट। हेर्नु त, त्यही राखिदिने। अब हेर्नु है, नर्मल लस भनेको यो स्क्र्याप हो के है, स्क्र्याप भनेको नर्मल लस हो। अब हेर्नु त, 2000 इन्टु 2 यति आयो। त्यसै गरी बुझ्नु भएको छ नि। अब प्रोसेस बीमा के भएको छ हाम्रो नर्मल लस 850 इन्टु 5 गर्दाखेरि यति आयो। प्रोसेस सीमा के भएको छ? नर्मल लस 305 भएको छ र रेट 10 गर्दाखेरि 3050 आयो है। अब नर्मल लसमा के आयो? एबनर्मल गेन भएको छ भने राखिदिने। एबनर्मल गेन भएको एउटामा केमा छ? एबनर्मल गेन भएको छ है, 500 युनिट है, 500 युनिट त भयो। त रेट चाहिँ कुन हो त भन्दाखेरि कुन प्रोसेसमा हो? प्रोसेस एमा हो र यसको नर्मल लस कति भएको थियो? 2 भएको थियो होइन। रेट कति थियो यसको? 2 थियो भने त्यो रेट राख्ने हो के, हाम्रो यो रेट होइन है, होइन यो रेट होइन, हाम्रो राख्ने के हो? यो हो नि नर्मल लसको रेट, बेच्दाखेरिको रेट, त्यो रेट राख्ने हो है। गर्दाखेरि हाम्रो बाई ब्यालेन्स सिडी कति आउँछ त्यो हाम्रो एन्सर भयो। बुझ्नुभयो नि, हाम्रो ब्यालेन्स गर्नु पर्यो भने त हाम्रो एन्सर आयो, यति हो। बुझ्नुभयो होइन। अब अर्को पनि एबनर्मल गेन थियो भने अर्को पनि राखिन्थ्यो र रेट के राखिन्थ्यो भन्दाखेरि कुन प्रोसेसको हो त्यो प्रोसेसको यो स्क्र्याप अथवा नर्मल लसको यो रेट राखिन्थ्यो कि। ल बुझ्नुभयो यति भएपछि अर्को के भने अब हामीलाई अर्को के सोधियो? Abnormal gain account, abnormal gain account, abnormal gain account. अब गेन कति कति भयो हाम्रो गेन कतिमा भएको छ हेरौँ त। हाम्रो एबनर्मल गेन भएको छ यहाँ 500 युनिट र रेट कति छ? 6 छ। यो एबनर्मल गेनको के गर्ने, यतापट्टि डेबिट थियो नि नर्मल एबनर्मल गेन, यतापट्टि के हुन्छ क्रेडिटमा आउँछ कि बाई प्रोसेस ए एकाउन्ट भनेर, बुझ्नुभयो है। प्रोसेस एकाउन्ट भनेर एट the rate 6 500 3000 भयो, टोटल भयो त। टोटल गऱ्यौँ हामीले। अब के गर्नु नर्मल लस एकाउन्ट, त्यसको नर्मल लस एकाउन्ट कति थियो कि, त्यसको नर्मल लस एकाउन्ट कति थियो भने त रेट 2 थियो, तर युनिट त 500 छ नि हाम्रो यहाँ, 500 भएपछि 500 राख्ने हो है फेरि, बुझ्नुभयो होला है। रेट 2 छ तर यो क्वान्टिटी 500 छ कि, यता 500 भएपछि यता 500 राख्ने हो, त्योभन्दा बढी राख्न मिल्दैन। जति छ नि हाम्रो प्रोसेस एमा होइन त्यो राख्ने हो। गर्दाखेरि हाम्रो कति आउँछ 1000। अब हाम्रो कति पुगेन होइन, यतापट्टि युनिट त 500 भइसक्यो र हाम्रो एमाउन्ट कति पुगेन 2000 पुगेन। त्यो के भन्छ हाम्रो एक्चुअल एबनर्मल गेन, हाम्रो एक्चुअल गेन चाहिँ कति हो अरे 2000 हो। किन भन्दाखेरि हाम्रो यसमै लस भएको नि त, नर्मल लस हाम्रो यसमा भएको, यसको रेटको दरले के अरे 500 युनिटको हाम्रो 2ले गर्दाखेरि कति हुन्छ यो भयो 1000 होइन। भनेपछि हाम्रो एक्चुअल गेन चाहिँ कति भएको छ भन्दाखेरि 2000 भएको छ कि, बुझ्नुभयो। अब लास्ट, अब आजको छ एउटा एबनर्मल लस। एबनर्मल लस, अब लस कता कता लस हाम्रो क्रेडिट साइडमा होइन, एबनर्मल लस भनेर एबनर्मल लस भनेर। अब यता क्रेडिट छ भने फेरि यता डेबिटमा लानुपर्छ। कुन प्रोसेस हो? त्यो प्रोसेस बी र प्रोसेस सी। प्रोसेस बीमा छ नि त एउटा लस, एउटा प्रोसेस सीमा छ, त्यो डेबिट डेबिटमा लेखिन्छ होइन। अब के गर्ने, यही साइड दिने 1550 1550 अनि एमाउन्ट 20,494 है। त्यसै गरी प्रोसेसिङमा के छ हाम्रो 1135 1135 र एमाउन्ट कति छ ए राखिदिने है। अब के गर्ने त भन्दाखेरि अब हेर्नु यसमा अब हाम्रो के छ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सेल गर्यौँ है। नर्मल लस भएको कुरालाई हामीले सेल गर्यौँ नि, त्यो हाम्रो त क्रेडिट साइड आउँछ। हेर्नु है, अब हाम्रो कति युनिट चाहिँ ध्यान दिनु होला, युनिट यति छ नि, प्रोसेस उसको त्यति नै यता भयो, बुझ्नुभयो? युनिट जति छ त्यति नै भयो। रेट चाहिँ के भयो भन्दाखेरि रेट त हामीले नर्मली 5मा बेच्यो नि होइन, 5मा बेच्यो भने 5 इन्टु त्यो गरेर आइन्छ के है। अब हेर्नु त युनिट चाहिँ के हो, यो हो नि, यो युनिट तर बेचेको कतिमा 5मा, भन्दाखेरि यो ती आउँछ बाई ब्याङ्क एकाउन्ट, पैसा आएको पैसा। अब बाई ब्याङ्क एकाउन्ट फेरि अर्को पनि अर्कोमा यहाँ तल पनि 1135 यो हाम्रो युनिट छ, रेट कति हो 10, कति आउँछ हाम्रो 11,350 आयो। अब हाम्रो बाई एक्चुअल एब्नर्मल लस, हाम्रो एक्चुअल लस भएको चाहिँ कति रहेछ भन्दाखेरि एमाउन्टमा हुन्छ 36,784 आयो है। यति भएपछि हाम्रो सक्यो